नमस्ते, गुड मर्निङ सबैजनालाई। आज हामी भन्सार ऐन 2064 र नियमावली 2064 को कुरा गर्छौँ है। सङ्घीय कर कानुन सम्बन्धी व्यवस्था तपाईँहरूको जुन 2.3 छ च्याप्टर नम्बर, त्यसमा हाम्रो अब एउटा ऐन बाँकी छ। त्यो ऐन भनेको भन्सार ऐन हो हैन। भन्सार ऐन 64 र नियमावली 2064, यसमा भएका मूलभूत व्यवस्थाहरू के हुन् त्यसको बारेमा हामी क्वेसन एन्सरको प्याटर्नमा जान्छौँ। त भन्सार ऐन 2064 र नियमावली 2064मा धेरै कुराहरू छन्, तर हाम्रो कोर्सले चाहिँ लिमिट गरिदिएको छ है। सबै कुरा तपाईँले पढिराख्नु पर्दैन, किन भन्दा त्यहाँ कोर्समा धेरै कुराहरू छन्, धेरै कुराहरू अहिलेलाई जरुरी छैन। त्यसमा हामीले पढ्नुपर्ने कुरा भनेको एउटा भन्सार जाँच पास भन्ने छ है। भन्सार जाँच पास, कस्टम्स क्लियरेन्स भनेर भन्छौँ, त्यो छ। अनि त्यसपछि अर्को जाँच पास पछिको परीक्षण भन्ने छ, पोस्ट क्लियरेन्स अडिट भन्ने छ। त्यस्तै अर्को मुद्दा सम्बन्धी व्यवस्था छ र लिलाम सम्बन्धी व्यवस्थाहरू छ है। यो चारवटा कुराहरू हामीले डिटेलमा हेर्छौँ। भन्सार ऐन 64 र नियमावली 64मा कुन कुन दफामा कुन कुन नियमहरूमा के कस्ता कुराहरू छ त्यसलाई पनि हामी क्वेसन एन्सरको प्याटर्नमा जान्छौँ। त सबैलाई स्वागत गर्दै म चाहिँ सुरु गर्छु। सबभन्दा पहिला क्वेसन के बन्न सक्छ भन्दा भन्सार जाँच पास भनेको के हो भन्ने क्वेसन बन्न सक्छ। त्यसैले भन्सार जाँच पासको परिचय दिनुहोस् भन्ने क्वेसन बन्यो भने त्यसमा सामान्यतया तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दा भन्सारमा कुनै पनि मालवस्तु कि त विदेशबाट नेपालमा आउँछ कि चाहिँ नेपालको सामान बाहिर जान्छ। भन्सारमा हुने त त्यही नै हो। यदि विदेशबाट कुनै सामान नेपालमा आउँछ भने त्यसलाई हामी पैठारी भनेर भन्छौँ है, पैठारी भन्छौँ। पैठारी भनेको पठाउने होइन, उल्टो छ है। पैठारी भनेको के हो त? ल्याउने, विदेशबाट नेपालमा ल्याउने अथवा आयात भनेर भन्छौँ, इम्पोर्ट भनेर भन्छौँ इङ्ग्लिसमा। त्यसरी एउटा त्यो प्रोसेस हुन्छ, विदेशबाट सामानहरू नेपालमा आउने।
पर्ने भने।
अर्को चाहिँ के हुनसक्छ भन्दा अर्को चाहिँ नेपालको सामानहरू विदेशमा जाने हुन्छ, जसलाई हामी निकासी अथवा निर्यात भनेर भन्छौँ। यो दुईटा काम मात्रै हुन्छ भन्सारमा। कि त तपाईँले निकासी गरिराख्नु भएको हुन्छ कि चाहिँ तपाईँले पैठारी गरिराख्नु भएको हुन्छ। हो, यो निकासी अथवा पैठारी गर्ने प्रयोजनको लागि भन्सार कार्यालयभित्र जे जति प्रक्रिया हुन्छन् त्यो सबै प्रक्रिया भनेको जाँचपासको प्रक्रिया हो। कुनै पनि मालवस्तु भन्सारमा ल्याइसकेपछि, विदेशबाट नेपालमा ल्याउँदा भन्सारमा ल्याइसकेपछि भन्सारको वार्डमा इन्ट्री गराउनु पर्यो, ट्रकहरू अथवा रेलवे छ कि के छ होइन, ढुवानीको साधन। त्यसपछि त्यसलाई चाहिँ घोषणा गर्नु पर्यो। घोषणा गरिसकेपछि त्यसको परीक्षण गर्नु पर्यो, अनि त्यसमा लाग्ने राजस्वहरू सबै बुझाउनु पर्यो र त्यसपछि त्यो मालवस्तु सम्बन्धित भन्सारबाट छुटाएर ल्याउनु पर्यो। हो, यही प्रोसेसलाई हामीले के भन्छौँ त? भन्सार जाँच पास भनेर भन्छौँ, कस्टम्स क्लियरेन्स भनेर भन्छौँ है। सिम्पली यो सामान्य अर्थमा के हो त भन्दा निकासी वा पैठारी हुने मालवस्तु भन्सार क्षेत्रभित्र प्रवेश गरिसकेपछि उक्त मालवस्तुको भन्सार प्रक्रिया पुरा गरी भन्सारबाट बाहिर निकाल्ने अथवा बहिर्गमन हुने बेलासम्मको जुन प्रक्रिया छ, यो ओभरअल प्रक्रियालाई हामीले जाँचपास भनेर भन्छौँ। सामान्यतया जाँचपास भनेको भन्सार प्रयोजनको लागि मालवस्तुहरू परीक्षण गर्ने काम हो र यो कहाँ गर्छ त? भन्सार कार्यालयमा हुन्छ। भन्सार तोकिएको भन्सार कार्यालयहरूमा भन्सार अधिकृतले अथवा भन्सारको कर्मचारीहरूले तोकिएको प्रक्रिया पुरा गर्छन्, त्यसलाई हामी भन्सार जाँचपास भनेर भन्छौँ। त्यसैले सामान्य प्रक्रिया छ। भन्सार प्रयोजनको लागि भन्सारको मूल्य कायम गर्ने, भन्सारमा मालवस्तुहरूको परीक्षण गर्ने, तिनीहरूको राजस्व चुहावट, तिनीहरूको राजस्व जति छ त्यो राजस्व असुल पर गर्ने, राजस्व तिराउने र समग्रमा भन्सारबाट मालवस्तुलाई बाहिर पठाउने। भन्सारमा अरू विदेशमा पठाउने पनि हुनसक्छ, विदेशबाट आएको मालवस्तु स्वदेशभित्र पठाउने पनि हुनसक्छ। यो दुईटा कामलाई हामीले भन्सार जाँचपास भनेर भन्छौँ। भन्सार जाँचपासमा खास गरिकन भन्सारको एकदमै जटिल प्रक्रिया हुन्छ। कुनै पनि मालवस्तु हामीले भन्सारमा प्रवेश गराइसकेपछि त्यसमा कागजातहरू तयारी गर्छौँ। ती तयारी भएका कागजातहरूलाई भन्सारमा पेश गर्ने, अनि ती कागजातहरूको परीक्षण गर्ने, अनि त्यो मालवस्तुको भौतिक रूपमा पनि परीक्षण गर्छौँ। कुनै मालवस्तु विदेशबाट आएको छ भने त्यो घोषणा गरे बमोजिमको मालवस्तु हो कि होइन, नेपालमा ल्याउन पाइने मालवस्तु हो कि होइन, होइन नेपालमा प्रतिबन्धित मालवस्तु हो कि होइन, अथवा त्यसको के छ अन्य व्यवस्थाहरू, यो सबै कुराहरू भौतिक रूपमा मालवस्तुको परीक्षण गर्छौँ। त्यसपछि हामीले त्यसलाई राजस्व तिराउँछौँ। राजस्व तिराइसकेपछि भन्सार क्षेत्रबाट बाहिर पठाउने अनुमति दिन्छौँ। सिम्पली यही कुरालाई के हो त? भन्सार जाँचपास हो। यसमा के कुरा पर्ने हो त? एउटा कागजातको तयारी, कागजात पेश गर्ने, सामानहरूको परीक्षण गर्ने, अनि कागजातहरूको परीक्षण गर्ने, त्यसपछि राजस्व तिराउने अनि भन्सार क्षेत्रबाट सामान बाहिर पठाउने। यो सबै प्रक्रियालाई हामीले के भन्छौँ त? भन्सार जाँचपास भनेर भन्छौँ। अब जाँच भनेको के हो त हैन? इक्जाममा जाँच भनेको के हो भन्ने क्वेसन आउला। त्यो आयो भने हाम्रो भन्सार ऐनमै तोकेको छ है। भन्सार ऐन 2064 को दफा 2(6 मा है, 2(6 मा जाँचको परिभाषा गरेको छ। के भनेको छ त भन्दा निकासी वा पैठारी गरिने मालवस्तु घोषणा गरिए बमोजिम छ वा छैन भनी यकिन गर्न भन्सार कार्यालयले त्यस्तो मालवस्तु वा मालवस्तु सम्बन्धी कागजात वा दुवैको परीक्षण गर्ने कार्य सम्झनुपर्छ र सो शब्दले विदेशी मुलुकबाट नेपालभित्र प्रवेश गर्ने वा नेपालबाट विदेशी मुलुकमा प्रस्थान गर्ने यात्रुको शरीरको तलासी र एक्सरे गर्ने समेत कार्यलाई जनाउँछ। अब यसले जाँचले के कुरा बजायो त भन्दा एउटा निकासी वा पैठारी हुने मालवस्तुको परीक्षण हैन, अर्को चाहिँ कागजातको पनि परीक्षण हुनसक्छ है, कागजातको परीक्षण हुनसक्छ, अर्को मालवस्तुको परीक्षण र कागजातको दुइटैको परीक्षण पनि हुनसक्छ। र तेस्रो अर्को कुरा चाहिँ यात्रुहरूको जुन भन्सारबाट जुन पास हुने यात्रुहरू हुन्छन्, नेपालबाट विदेश जाने वा विदेशबाट नेपालमा आउने, ती यात्रुहरूको शरीरको खानतलासी गर्ने अथवा शरीरमा कुनै मालवस्तुहरू राखेको छ कि छैन भनेर बाहिर शरीरमा छ भने खानतलासी गरेर देखिने भयो, शरीरभित्र अङ्गभित्र नै लुकाएर ल्याएको छ भने त्यसलाई एक्सरे गर्नुपर्ने हुन्छ। त्यसैले यो एक्सरे गर्ने, खानतलासी गर्ने, अब तिनवटा कुरा चाहिँ यहाँनिर हुने भयो। जाँच भनेको सामान्यतया मालवस्तु निकासी वा पैठारी हुने मालवस्तु घोषणा गरे बमोजिम छ कि छैन भनेर हेर्ने, अर्को त्यो मालवस्तुसँग सम्बन्धित कागजातहरू जुन पेश गरिएको हुन्छ, बिलहरू हुनसक्छ, सर्टिफिकेट अफ ओरिजिन हुनसक्छ, प्रज्ञापन पत्रहरू हुनसक्छ, एलसीहरू हुनसक्छ, प्याकिङ लिस्ट हुनसक्छ हैन। भन्सारमा यावत प्रकारका कागजातहरू चाहिन्छ, ती सबै कागजातहरू पेश गरे बमोजिमको ठिक छ कि छैन भनेर हेर्ने, एउटा मालवस्तु हेर्ने, अर्को कागजात हेर्ने, अर्को चाहिँ यात्रुहरू हेर्ने हैन, यात्रुको शरीर हेर्ने। यो तिनवटा कुराहरूलाई हामीले जाँच भनेर भन्छौँ भन्सार ऐन बमोजिम। त्यसो भए जाँच पास भनेको के हो त भन्दा भन्सार ऐनमै छ। अघि त हामीले सामान्यतया भनिहाल्यौँ, सामान्य परिभाषा के हो त, भन्सारमा कुनै पनि मालवस्तु ल्याइसकेपछि त्यो भन्सार कार्यालयभित्र त्यो मालवस्तु घोषणा गरे बमोजिम छ कि छैन भनेर कागजातहरू हेर्ने, परीक्षण गर्ने, सामानको भौतिक परीक्षण गर्ने, त्यसपछि राजस्व तिराउने र भन्सार कार्यालयबाट त्यो मालवस्तुहरूलाई पठाउने अथवा नेपालभित्र छिराउने, यो कामलाई हामीले जाँच पास भनेर भन्छौँ। तर अब भन्सार ऐनले के भनेको छ त भन्दा भन्सार ऐनको दफा 2 जमा जाँच पास भन्नाले भन्सार अधिकृतले भन्सार ऐन र उक्त ऐन अन्तर्गत बनेको नियम बमोजिम भन्सार कार्यालयबाट कुनै मालवस्तु निकासी वा पैठारी गर्न वा उठाइ लैजान दिएको अनुमति सम्झिनुपर्छ। जाँच पास भनेको क्लियरेन्स, इङ्ग्लिसमा हामी क्लियरेन्स भनेर बुझ्छौँ होइन। क्लियरेन्स भनेको के भयो त, भन्सार कार्यालयमा तपाईँ विदेशबाट कुनै मालवस्तु ल्याउँदै हुनुहुन्छ भने त्यो ल्याएको मालवस्तु उसले चेक गर्छ, भन्सार अधिकृतले चेक गर्यो भने यो ओके छ, ठिक छ यो भनेपछि ल अब यसलाई चाहिँ तपाईँ उठाएर लैजानुहोस् भन्ने जुन अनुमति दिन्छ नि, हो त्यो अनुमतिलाई हामी जाँच पास भनेर भन्छौँ। जाँच पास भनेको सिम्पली भन्सार अधिकृतले जुन दस्तखत गरिदिन्छ, ल अब यो सामान तपाईँ विदेश लैजान पनि सक्नुहुन्छ अथवा यो सामान इम्पोर्ट हो भनेपछि नेपालभित्र लैजानुहोस् भनेर जुन अनुमति दिन्छ त्यो अनुमतिलाई हामीले जाँच पास भनेर भन्छौँ है। जाँच पास भनेको के हो त, भन्सार अधिकृतले दिने अनुमति है, भन्सार अधिकृतले दिने अनुमति। केमा अनुमति दिने हो त, निकासी गर्न वा पैठारी गर्न अथवा कुनै पनि सामान चाहिँ उठाएर लैजानका लागि अनुमति दिने कामलाई जाँच पास भनेर भनिन्छ। जाँच पास प्रक्रिया भनेको त अघि हामीले भन्यौँ, जाँच पास प्रक्रिया भनेको के हो त भन्दा सामान्यतया कुनै पनि मालवस्तु ल्याएर भन्सारमा इन्ट्री गराउने, गेट इन्ट्री गर्ने, भन्सारभित्र छिराउने, त्यसपछि त्यसको कागजातहरू तयारी गर्ने, कागजातहरू त्यहाँ भन्सारमा पेश गर्ने, अनि त्यो कागजातहरूको भन्सार अधिकृतले परीक्षण गर्ने, अनि त्यो परीक्षण गरिसके पश्चात भौतिक परीक्षण गर्ने सामानको, अनि त्यसमा राजस्व निर्धारण गर्ने, अनि राजस्व निर्धारण गरिसकेपछि त्यो राजस्व तिराउने र मालवस्तु लैजान अनुमति दिने, यही नै हो प्रक्रिया। भन्सार जाँचपास प्रक्रिया भनेको सामान्य प्रक्रिया छ। तपाईँ अनुमान गर्नु, सबभन्दा पहिला भन्सारमा मानौँ भारतबाट कुनै सामान नेपाल आउँदैछ, एक ट्रक सामान नेपाल आउँदैछ भने त्यसको प्रक्रिया के हुन्छ त भन्दा सबभन्दा पहिलो प्रक्रिया भनेको त सिधै भन्सारमा मालवस्तु त्यो ट्रक जुन छ त्यो ट्रक भन्सारको गेटबाट भित्र गेट इन्ट्री गरेर छिराउने पहिलो। दोस्रो, त्यो मालवस्तुसँग सम्बन्धित विभिन्न खालका कागजातहरू तयार गर्ने दोस्रो। तेस्रो, तिनी कागजातहरूलाई भन्सार अधिकृत समक्ष पेश गर्ने। पाँचौँ, भन्सार अधिकृतले ती कागजातहरूको परीक्षण गर्ने। त्यसपछि छैटौँ भनेको त्यो कागजात बमोजिम मालवस्तु छ कि छैन भनेर मालवस्तुहरूको भौतिक चेक जाँच गर्ने। सातौँ, त्यसमा लाग्ने राजस्व निर्धारण गर्ने। आठौँ, राजस्व त्यसमा तिराउने। र नौौँ, त्यसपछि त्यो मालवस्तुहरू ल अब नेपालमा लैजाऊ, अनुमति छ, ओके छ भनेर सहीछाप गरिदिने। यही प्रक्रिया नै के हो त? भन्सार जाँचपास प्रक्रिया हो। अब नेपालमा भन्सार जाँचपास प्रक्रिया अन्तर्गत खास गरी तिनवटा कुराहरू पर्छ है। अघि पनि हामीले भन्यौँ, एउटा चाहिँ यात्रु जाँचपास भनेको छ। यात्रु जाँचपास भनेको व्यक्तिहरू, तपाईँ हामी जस्ता जो प्राकृतिक व्यक्ति हुन्छन्, एक देशबाट अर्को देशमा हामी जान्छौँ या विदेशबाट नेपालमा आउँछौँ हो। त्रिभुवन विश्वविद्यालय, त्रिभुवन भन्सार जुन विमानस्थल भन्सार कार्यालय छ, यसको हकमा चाहिँ जस्तो यात्रु जाँचपास यसले म्याक्सिमम् गर्छ। किन भन्दा विदेशबाट आउने यात्रुहरू त यहीबाट आउँछन् होइन, यही बाटो भएर आउँछन्। नेपालमा एउटा मात्रै अहिलेसम्म अन्तर्राष्ट्रिय स्तरको भन्सार विमानस्थल भन्सार कार्यालय छ भने यसमा आउने जुन यात्रुहरू छन् तिनीहरूको चेक जाँच गर्ने होइन। त्यस्तै अर्को चाहिँ निकासी हुने मालवस्तुको जाँचपास गर्ने, निकासी हुने नेपालबाट बाहिर पठाउने, अर्को बाहिरबाट नेपालमा आउने मालवस्तुको परीक्षण गर्ने। यही तिनवटा परीक्षण गरिन्छ भन्सार जाँचपासमा। पहिलो कुरा हामीले यो तिनटैको हामीले हेरौँ। पहिलो कुरा यात्रु जाँचपास। यात्रु जाँचपास जहाँ चाहिँ त्रिभुवन विमानस्थल भन्सारको हकमा निजी गुन्टा झिटी भारी सम्बन्धी सूचना भन्ने छ। नेपाल सरकारको 2073 मा जारी भएको सूचना छ। यो सूचना बेला बेलामा अपडेट भइरहेको छ है। नेपाल सरकार अर्थ मन्त्रालयले जारी गर्छ सूचना, कुन यात्रुले साथमा के कस्ता मालवस्तुहरू ल्याउन पाउने, कतिसम्म मालवस्तु जस्तो टेलिभिजन ल्याउन पाउने, सुन कति ल्याउन पाउने होइन, कुन पैसा कति राख्न पाउने साथमा इत्यादि कुराहरू जो यात्रुहरू छ यो यात्रुहरूको चेक जाँच गर्ने कार्यविधि छ है। त्यसमा चाहिँ विदेशबाट नेपालभित्र प्रवेश गर्ने वा नेपालबाट विदेश प्रस्थान गर्ने यात्रुको शरीरको तलासी गर्ने, उनीहरूको शरीरको एक्सरे गर्ने, यही काम, उनको लगेजहरू हेर्ने है। प्लेनमा जानु पर्यो भने लगेज विदेशबाट आउँदाखेरि मान्छेले लगेज लिएर आउँछ, त्यो लगेज हेर्ने, त्यो लगेजको जाँचपास गर्ने, यही कामलाई हामीले के भन्छौँ त? यात्रु जाँचपास भनेर भन्छौँ है। सिम्पली के रहेछ त? यात्रुहरू नेपालबाट विदेश जाँदा अथवा विदेशबाट नेपाल आउँदा दुइटै कन्डिसनमा त्यो यात्रुहरूको शरीरको तलासी गर्ने, एक्सरे गर्ने कार्य, त्यस्तै उसले ल्याएका सामानहरू जुन उसको लगेज छ त्यो लगेजको परीक्षण गर्ने, यही कार्यलाई हामीले यात्रु जाँचपास भनेर भन्छौँ। यो नेपालमा यात्रु जाँचपासको लागि भन्सार जाँचपासभन्दा अलिकति भिन्नै प्रक्रिया छ। निजी गुन्टा झिटी भारी सम्बन्धी सूचना 2073 छ। यो सूचना बमोजिम नेपालमा आउने यात्रुहरूले आफू आउँदाखेरि के कस्ता सामानहरू ल्याउनुपर्छ र के कस्ता सामानहरू कसरी घोषणा गर्नुपर्छ भन्ने व्यवस्था त्यहाँबाट तोकिएको छ। त्यहाँ चाहिँ यो विस्तृत रूपमा भन्सार जाँचपास प्रक्रिया अवलम्बन गरिँदैन, संक्षिप्त तरिकाले कुनै प्रज्ञापन पत्रहरू भराएर त्यसपछि लाग्ने राजस्वहरू निर्धारण गरेर संक्षिप्त तरिकाले हामीले जाँचपास गराउँछौँ। यसैलाई हामीले यात्रु जाँचपास भनेर भन्छौँ। यसमा धेरै कुराहरू छैन। अर्को कुरा निकासी हुने मालवस्तुको जाँचपास के छ त भनेर तपाईँले हेर्नुभयो भने निकासी हुने भनेको नेपालबाट विदेशमा सामान पठाइने होइन, नेपालको एक्सपोर्ट, नेपालको निर्यात हुने भने यो भन्सार ऐन 64 र भन्सार नियमावली 2064 र निकासी सम्बद्ध ऐन नियमले तोकेको कार्यविधि बमोजिम हुन्छ भनेको छ। निकासी पैठारी नियन्त्रण ऐन 2013 पनि छ नेपालमा, त्यसले पनि केही कुराहरू तोकेको छ, लाइसेन्स लिनुपर्ने कुराहरू होइन, मूल्याङ्कनका कुराहरू, एलसी खोल्ने कुराहरू, यस्तै लगायतका अन्य विभिन्न कुराहरू छन्। नेपालबाट विदेशमा जाने सामानहरू भन्सार ऐन नियमावली बमोजिम जाँचपास हुनुपर्छ। यसका लागि चाहिँ हरेक निकासीकर्ताले सम्बन्धित भन्सार तोकिएको भन्सार कार्यालयमा, सबै भन्सार कार्यालयबाट निकासीको सुविधा नहुन सक्छ, त्यसैले तोकिएको भन्सार कार्यालयमा मालवस्तुहरू पेश गर्ने प्रक्रिया सेम हो। मालवस्तुहरू पेश गर्ने, इन्ट्री गराउने, त्यसपछि कागजातहरू तयारी गर्ने, कागजातहरू पेश गर्ने, कागजातको परीक्षण हुन्छ, मालवस्तुको परीक्षण पनि हुन्छ, त्यसपछि भन्सार निर्धारण हुन्छ, भन्सार तिराइन्छ र अनुमति दिइन्छ। चाहे त्यो निकासी होस् चाहे त्यो पैठारी होस्, सेम प्रक्रिया अवलम्बन गरिन्छ। र भन्सारमा हामीले जुन निवेदन दिन्छौँ मालवस्तु निकासी अथवा पैठारी गर्नका लागि, जाँचपास गर्नका लागि, त्यो निवेदनलाई हामीले भन्सार प्रज्ञापन पत्र भनेर भन्छौँ है। भन्सार प्रज्ञापन पत्र भनेको के हो भन्ने क्वेसन तपाईँलाई आइहाल्यो भने सिम्पली के भन्नु पर्यो त, भन्सारमा मालवस्तुको घोषणा गर्ने जुन आधिकारिक फारम छ त्यो फारमलाई हामीले भन्सार प्रज्ञापन पत्र भनेर भन्छौँ। यसमा विभिन्न 54वटा महलहरू छ, त्यो महलहरूमा भन्सार रिलेटेड, त्यो मालवस्तु रिलेटेड सारा इन्फर्मेसनहरू हामीले दिनुपर्छ र त्यही कागजातको आधारमा चाहिँ भन्सार जाँचपास गरिन्छ र त्यसैमा भन्सार अधिकृतले अनुमति दिएपछि बल्ल जाँचपास भएको मानिन्छ। त्यसैले भन्सारमा प्रयोग हुने एउटै सिङ्गल एडमिनिस्ट्रेटिभ डकुमेन्ट हो। भन्सारमा सारा डकुमेन्टहरू को समरी निचोड भनेको नै के हो त? त्यही भन्सार प्रज्ञापन पत्र हो। भन्सार प्रज्ञापन पत्र भरेर पेश गर्नुपर्छ निकासी हुने वा पैठारी हुने मालवस्तुको हकमा। पैठारी हुने मालवस्तुको हकमा पनि सेम प्रक्रिया हो है। खालि तपाईँले नाम मात्रै याद गर्नु पर्यो। निकासी हुनेको हकमा, पैठारी हुनेको हकमा जाँचमा कसरी आउन सक्छ, पैठारी हुने मालवस्तुको भन्सार जाँचपास प्रक्रिया के हो भन्ने क्वेसन आउँछ। त्यसमा तपाईँले के लेख्नु पर्यो त? पैठारी भनेको नेपालमा विदेशबाट नेपालमा मालवस्तुहरू ल्याउने कार्य हो। यसको लागि भन्सार ऐन 2064, भन्सार नियमावली 2064 र अन्य पैठारी निकासी पैठारी सम्बद्ध विभिन्न कानुनहरूले तोकेको प्रक्रिया बमोजिम जाँचपास गरिन्छ। यसमा जाँचपास गर्दा सामान्यतया हामीले मालवस्तुहरू नेपालको भन्सारमा इन्ट्री गराउने, गेट इन्ट्री गर्ने, त्यसपछि कागजातहरू तयारी गर्ने, कागजातहरूलाई पेश गर्ने, कागजातहरूको परीक्षण गर्ने, अनि त्यसपछि मालवस्तुको भौतिक परीक्षण गर्ने, राजस्व लाग्ने राजस्व निर्धारण गर्ने, तिराउने र भन्सार अधिकृतले अनुमति दिने, सामान उठाएर नेपालभित्र ल्याउनका लागि अनुमति दिने प्रक्रिया सामेल हुन्छ भनेर लेखिदिएपछि पुग्छ। अब निकासी पैठारी हुने मालवस्तुको भन्सार जाँचपास प्रक्रिया, अघि त हामीले जनरल कुरा गऱ्यौँ। हाम्रो भन्सार ऐनमा के कस्तो व्यवस्थाहरू छ त? तिनै कुराहरू भन्सार ऐनमा व्यवस्था छ। सबभन्दा पहिला त हरेक निकासी पैठारी गर्ने व्यक्तिले भन्सार ऐनको दफा 18 बमोजिम प्रज्ञापन पत्र भरेर पेश गर्नुपर्छ है। सबभन्दा पहिलो स्टेप भनेको प्रज्ञापन पत्र भरेर भन्सार अधिकृत समक्ष पेश गर्नुपर्छ। त्यस्तो प्रज्ञापन पत्रमा 54वटा विभिन्न महलहरू छन्, ती सबै महलहरूलाई उपयुक्त ढङ्गले भरेर अहिले चाहिँ हामीले इलेक्ट्रोनिक विधिबाट आसिकुडा ओल्ड भन्ने सिस्टम लागू भएको छ। त्यो सिस्टम लागू भइसकेपछि हामीले अनलाइन सिस्टमबाट यहीँ काठमाडौँमा बसेपछि भैरवा वीरगञ्ज भन्सारका कहाँ कहाँका प्रज्ञापन पत्रहरू, ती सबै प्रज्ञापन पत्रहरू हामीले भरेर पेश गर्न सक्छौँ। त्यसैले अनलाइन सिस्टमबाट हामीले निकासी पैठारी हुने मालवस्तुको विवरण, जसलाई हामी प्रज्ञापन पत्र भन्छौँ, त्यो प्रज्ञापन पत्र फारम भरेर त्यसको साथमा अरू विभिन्न कागजातहरू हुन्छन्। जस्तो कागजातहरू के के हुन्छन् त? निकासी पैठारीको अनुमति चाहिने भए अनुमति हुनसक्छ, खाद्यान्न भएपछि त्यसको गुणस्तर परीक्षण गरेको सर्टिफिकेट हुनसक्छ, पशुजन्य वस्तुहरू अरू भएपछि क्वारेन्टिनको सर्टिफिकेटहरू, स्वस्थताको प्रमाणपत्रहरू हुनसक्छ। त्यस्तै अरू कुनै सरकारले कोटा तोकिदिएको हुनसक्छ, यो परिमाणभन्दा बढी मालवस्तु ल्याउन नपाउने भनेपछि त्यो कोटा निर्धारण भएको, कोटा तोकिएको कागजातहरू हुनसक्छ। मालवस्तु कहाँबाट ल्याएको, भारतबाट ल्याएको हो कि चिनबाट ल्याएको हो कि मलेसियाबाट ल्याएको हो कि कुन देशबाट ल्याएको, त्यो देशको सर्टिफिकेट अफ ओरिजिन, उत्पत्तिको प्रमाणपत्र हुन्छ, प्याकिङ लिस्ट हुन्छ, एलसीको डकुमेन्टहरू हुन्छ, बिमाको कागजातहरू हुन्छ, भाडा सम्बन्धी कागजातहरू हुन्छ, हैन। यी विभिन्न कागजातहरू हुन्छन्, धेरै प्रकारका कागजातहरू हुन्छन्। त्यो प्रज्ञापन पत्रसँगै ती कागजातहरू पनि हामीले पेश गर्नुपर्छ। आसिकुडा ओल्ड लागू भएको हकमा चाहिँ भन्सार प्रज्ञापन पत्र हामीले के गर्छौँ त? अनलाइन इन्ट्री गर्छौँ, हैन, अनलाइन इन्ट्री गर्छौँ। जस्तो कुनै कारणवश प्रज्ञापन पत्र समयमै प्रज्ञापन पत्रको साथमा अघि मैले भनेका कागजातहरू पेश गर्न सकिएन भने त्यस्तो बेलामा चाहिँ पछि पेश गर्न पनि सकिन्छ, तत्काल निवेदन दिएर पछि पेश गर्छु भन्न पनि सकिन्छ। त्यसपछि यो पहिलो स्टेप भनेको के हो त? प्रज्ञापन पत्र भरेर भन्सार अधिकृत समक्ष पेश गर्नुपर्ने। त्यसपछि प्रज्ञापन पत्रको जाँच गर्ने, दफा 19, हैन। सिम्पल छ, अघि हामीले भनेकै कुराहरूलाई यहाँनिर ऐनको भाषा मात्रै के छ भन्ने कुरा मैले दिएको छु। जस्तो प्रज्ञापन पत्र पेश भइसक्यो, हैन, पेश भइसकेपछि त्यो प्रज्ञापन पत्रको जाँच गर्छ। यो जाँच कसले गर्छ त? भन्सार अधिकृतले जाँच गर्छ। है, प्रज्ञापन पत्र जाँच गर्दा के कस्ता विषयहरू हेर्नुपर्छ त भन्दा प्रज्ञापन पत्रमा घोषणा गरिएका मालवस्तुहरू, हैन, जस्तो 1000 थान कुर्ता सलवार भनेर कसैले घोषणा गर्यो भने 1000 थान त्यो कुर्ता सलवार नेपालमा ल्याउन पाइन्छ कि पाइँदैन, हैन? नेपालमा नेपाल कानुनले त्यो ब्यान गरेको छ कि छैन त्यो मालवस्तुहरू, हो त्यो हेर्नु पर्यो। प्रचलित कानुन बमोजिम पैठारी वा निकासी गर्न पाइने हो वा होइन भन्ने कुरा सबभन्दा फर्स्टमा यकिन गर्नु पर्यो। त्यसपछि प्रज्ञापन पत्र जाँचबाट त्यस्तो मालवस्तु निकासी वा पैठारी गर्न नपाइने वा प्रतिबन्धित छ त्यस्तो वस्तु नेपालमा भने, जस्तो प्रतिबन्धित वस्तुहरूमा जस्तो विभिन्न खालको मेडिसिनहरू, होइन, जो चाहिँ औषधि व्यवस्था विभागको अनुमति छैन भने त्यस्ता मेडिसिनहरू नेपालमा ल्याउनु पाइँदैन। त्यस्तै विभिन्न प्रकारका लागु औषधहरू, त्यो त प्रतिबन्धित हो नि, विस्फोटक पदार्थहरू, होइन, आर्म्सहरू, हतियारहरू, यिनीहरू भनेको के हो त? प्रतिबन्धित हो। त्यस्तो सामान कसैले हतियार लिएर आयो, प्रज्ञापन पत्र भर्यो त्यसले भनेपछि त्यसलाई ल्याउनु दिने त नदिने, किन भन्दा सबभन्दा पहिला प्रज्ञापन पत्र भर्दैमा केही हुँदैन, भरिसकेपछि जाँच गर्नुपर्छ। त्यो जाँच गर्दा यो जसले ल्याउन म यो मालवस्तु ल्याउँछु भनेर भन्दैछ नि, त्यो मालवस्तु नेपालको प्रचलित कानुन बमोजिम ल्याउन पाइने हो कि होइन भनेर यकिन गर्नुपर्छ। यदि ल्याउन नपाइने भएपछि त्यसलाई त्यहीँ कारवाही गर्नुपर्छ, होइन, त्यहीँ जफत गर्नुपर्छ अथवा त्यो जफत त्यहाँ नहुने भएपछि सम्बन्धित निकायहरूमा, प्रहरीकोमा अथवा अन्य कुनै अधिकारीकोमा लेखी पठाउन सकिन्छ। प्रज्ञापन पत्र जाँच भइसकेपछि तेस्रो स्टेपमा मालवस्तुको भौतिक जाँच गरिन्छ है, मालवस्तुको भौतिक जाँच गरिन्छ होइन, फिजिकल भेरिफिकेसन भनेको मालवस्तु जस्तो 100 थान कुर्ता सलवार लिएर आयो, घोषणा गर्यो कसैले भने ल्याउन पाइने भयो नेपालमा। दोस्रो स्टेजमा हामीले प्रज्ञापन पत्रको जाँच गऱ्यौँ, ठिक छ, ओके छ भन्ने भयो। त्यसपछि हामीले त्यो मालवस्तुको भौतिक जाँच गर्छौँ है, फिजिकल भेरिफिकेसन गर्छौँ। त्यसमा हाम्रो दफा 28 र दफा 29 मा त्यो कुरा लेखेको छ, भारी वा पोका खोल्न र जाँच गर्न सक्ने भन्ने छ। जतिसुकै ठुलो भारी भए पनि भन्सारमा सब कुराहरू खोल्नुपर्छ। भन्सार अधिकृतले निकासी पैठारी हुने जुनसुकै मालवस्तु पुरा वा आंशिक वा केही प्रतिशत मात्र जाँच गर्ने वा मातहतका कर्मचारीले जाँच गर्नको लागि आदेश दिन सक्छ। सबै जाँच गर्नुपर्छ भन्ने चाहिँ छैन फेरि है। अब दुई ट्रक माल छ, दुई ट्रकमा साराका सारा हेर्छु भन्न जरुरी छैन। शङ्का लाग्यो भने पुरै हेर्न पनि सकिन्छ। तर अब मालवस्तु पुरै हेर्ने अथवा आंशिक हेर्ने अथवा केही प्रतिशत 10% मात्रै हेर्ने है यसमा भन्ने पनि गर्न सक्छ। आफैले पनि भन्सार अधिकृतले जाँच गर्न सक्छ र आफू अन्तर्गतका कर्मचारीहरूलाई पनि जाँचको लागि आदेश दिन सक्छ है। त्यसरी अब यो कुन तरिकाबाट जाँचेको, सो जाँचको तरिका र अदतको स्पष्ट विवरण प्रज्ञापन पत्रमा लेख्नुपर्छ। यो चाहिँ प्रज्ञापन पत्रमा पुरा जाँच गरिएको अथवा नमुना जाँच गरिएको, के आधारमा जाँच गरिएको त, कति अदत छ, अदत भनेको त्यसको बोराहरू कतिवटा बोरा छ, कति प्याकेट छ होइन, त्यो मात्रा कति छ, क्वान्टिटी, त्यो कुरा प्रज्ञापन पत्रमा खुलाउनुपर्छ। त्यस्तै शङ्का लागेमा एकपल्ट जाँच गरिसकेको छ तर उसलाई चाहिँ शङ्का लाग्यो भने पुनः जाँच गर्न पनि सक्छ फेरि है। भन्सार जाँच पास नहुन्जेलसम्म जतिपल्ट पनि उसले जाँच पास गर्छ। अब निकासी पैठारीकर्ताले आफ्नै रोबरमा जाँच गराइपाऊँ भनेर पनि भन्न सक्छ, त्यसका लागि निवेदन चाहिँ दिनुपर्छ। यो विभिन्न कुराहरू छन्। मालवस्तुको भौतिक जाँच गर्ने, भौतिक जाँच गर्ने भन्नुको मतलब मालवस्तुहरूको परिमाण हाम्रो प्रज्ञापन पत्रमा उल्लेख भएको परिमाणसँग मेल खान्छ कि खाँदैन, जति ल्याउन खोजेको त्यति ल्याउँछ कि ल्याउँदैन। एउटा त त्यो मालवस्तुको क्वान्टिटी मिल्छ कि मिल्दैन, अर्को चाहिँ त्यो मालवस्तुको गुणस्तर मिल्छ कि मिल्दैन होइन। ब्रान्डेड सामान भनेर, ब्रान्डेड भनेर लोकल सामान भनेर प्रज्ञापन पत्रमा घोषणा गरेको छ, तर सामान चाहिँ के छ त फेरि ब्रान्डेड छ भने त्यो त मिलेन नि होइन। मूल्य पनि हेर्नु पर्यो, त्यसको गुणस्तर हेर्नु पर्यो, त्यसको चाहिँ अनि मात्रा परिमाण हेर्नु पर्यो, उत्पत्तिको प्रमाणपत्र हेर्नु पर्यो। यो सामान जस्तो भारतमा बनेको भनेर ल्याएको छ, मेड इन मलेसिया भन्ने लेखाएको छ, त्यो त मिलेन नि त। त्यसैले घोषणा गरेको कुरा भौतिक परीक्षणमा ठिक छ कि छैन, मिलेको छ कि छैन भनेर हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसैले हामीले भौतिक जाँच गर्ने भनेर भन्छौँ। यो भौतिक जाँच गर्ने ऐनको दफा 28 र 29 मा व्यवस्था गरिएको छ। त्यसमा चाहिँ भन्सार अधिकृतले आफै पनि गर्न सक्छ, आफू मातहतको कर्मचारीलाई लाउन पनि सक्छ, पुरै गर्न पनि सक्छ, अनि त्यसपछि कुनै आंशिक पनि गर्न सक्छ अथवा केही प्रतिशत मात्र पनि गर्न सक्छ होइन, अथवा फेरि पनि गर्न सक्छ, जतिपल्ट पनि गर्न सक्छ। यस्तो व्यवस्था चाहिँ छ। त्यो जाँच भइसकेपछि भन्सार मूल्याङ्कन गरिन्छ है, भन्सार मूल्याङ्कन गरिन्छ। पहिला हामीले के गर्यौँ त, यो स्टेपहरू तपाईँ याद गर्नुहोस् है, एक्जाममा एकदम इम्पोर्टेन्ट छ। भन्सार जाँच पासको प्रक्रिया के हो भन्ने क्वेसन एकदम आउट क्वेसन जस्तै भयो, किन भन्दा यो तपाईँको कोर्समा यही छ, भन्सार जाँच पास प्रक्रिया भन्ने छ। भनेपछि यो प्रक्रिया त तपाईँले एटलिस्ट हुबहु याद गर्नु पऱ्यो होला। पहिलो कन्डिसनमा हामीले के भन्यौँ, भन्सार प्रज्ञापन पत्र भरेर पेस गर्ने, दोस्रोमा प्रज्ञापन पत्र कागजातहरूको जाँच गर्ने दोस्रोमा, तेस्रोमा मालवस्तुहरूको भौतिक परीक्षण गर्ने, र अब चौथोमा आइसकेपछि परीक्षण पनि भयो भनेपछि भन्सार मूल्याङ्कन गर्ने, वर्गीकरण एवं महसुल निर्धारण गर्ने है। दफा 21 र 22 मा छ। दफाहरू याद गरिराख्नु पर्दैन तपाईँहरूले। अब यो मूल्याङ्कन भनेको के हो त भन्दा कुनै पनि निकासी गर्ने अथवा पैठारी गर्ने जो मान्छे छ उसले चाहिँ आफ्नो मूल्य घोषणा गरेकै हुन्छ है। जस्तो 1000 थान कुर्ता सलवार लिएर आयो कसैले भारतबाट भनेपछि एउटा कुर्ता सलवारको 500 रुपियाँ भनेर घोषणा गरेकै हुन्छ है। त्यो भनेको उसको मूल्याङ्कन हो, घोषित मूल्याङ्कन हो। अब भन्सार अधिकृतले चेक जाँच गर्दाखेरि यो 500 वाला होइन, यो त 2000 पर्नेवाला हो भन्ने लाग्यो भने त्यसको मूल्य चाहिँ कायम गर्नु पर्यो। भन्सार अधिकृतले भन्सार प्रयोजनको लागि कुनै पनि निकासी हुने या पैठारी हुने मालवस्तुहरूको मूल्य कायम गर्ने जुन प्रक्रिया छ त्यसलाई हामीले भन्सार मूल्याङ्कन भनेर भन्छौँ होइन। त्यसैले कहिलेकाहीँ भन्सार मूल्याङ्कन भनेको के हो भन्ने क्वेसन पनि तपाईँलाई आउन सक्छ। यो क्वेसन आयो भने तपाईँले सिम्पली के लेख्नु पर्यो त, भन्सार मूल्याङ्कन भनेको भन्सार लिने प्रयोजनको लागि हैन, भन्सार असुल उपर गर्ने प्रयोजनको लागि भन्सार अधिकृतले निकासी हुने वा पैठारी हुने मालवस्तुहरूको मूल्याङ्कन गर्ने प्रक्रिया हो। भन्सार मूल्याङ्कन कसले गर्छ त? भन्सार अधिकृतले गर्छ। भन्सार मूल्याङ्कन कुन कुन वस्तुको हुन्छ? निकासी हुने वस्तुको या पैठारी हुने वस्तुको, दुईटै वस्तुको हुन सक्छ। भन्सार मूल्याङ्कन कहिले हुन्छ? मालवस्तुको भौतिक परीक्षण गरिसकेपछि हुन्छ। पहिला त परीक्षण गर्नु पर्यो नि, अनि नै थाहा हुन्छ यो मालवस्तु कुनै एकदम राम्रो ब्रान्डेड मालवस्तु हो कि एकदम गए गुज्रेको लो क्वालिटीको मालवस्तु हो कि के हो त भन्ने कुरा त परीक्षण गरेर नै थाहा हुन्छ। त्यसैले परीक्षण गर्ने काम गरिन्छ हो। यसैलाई हामी भन्सार मूल्याङ्कन भनेर भन्छौँ। अब भन्सार मूल्याङ्कन को चाहिँ एउटा अहिले चाहिँ पहिला पहिला त भन्सार अधिकृतले सोझै मूल्याङ्कन गर्थ्यो, तर अब त्यसमा विभिन्न विधिहरू छन् है। WTO तपाईँले सुन्नुभएकै छ, वर्ल्ड ट्रेड अर्गनाइजेसनमा गइसकेपछि केही निश्चित प्रिन्सिपलहरू फलो गरिएको छ, ती सिद्धान्तको आधारमा हामीले भन्सार मूल्याङ्कन गर्छौँ। अब त्यो सिद्धान्तहरू यहाँनिर तपाईँहरूकोमा भन्सार मूल्याङ्कन कोर्स नभए हुनाले हामी त्यतातिर नजाउँ, तर सामान्यतया तपाईँले के गर्नु पर्यो, भन्सार मूल्याङ्कन भनेको के हो भन्ने कुरा चाहिँ एटलिस्ट जानकारी राखिराख्नु पर्यो। 2-3 नम्बरको क्वेसन त्यहाँनिर आउन सक्छ, भन्सार मूल्याङ्कन के हो, यो कसले गर्छ, कसरी हुन्छ भन्ने कुरा। त्यस्तो आयो भने भन्सार प्रयोजनको लागि निकासी वा पैठारी हुने मालवस्तुको भन्सार अधिकृतले मूल्य कायम गर्ने प्रक्रियालाई भन्सार मूल्याङ्कन भनेर भन्छौँ। यो भन्सार प्रशासनको एउटा महत्त्वपूर्ण काम हो। भन्सार मूल्याङ्कन भन्सार अधिकृतले गर्दछ। यो चाहिँ भन्सारमा पेश भएका मालवस्तुहरूको भौतिक परीक्षण भइसके पश्चात हुन्छ र भन्सार मूल्याङ्कनकै आधारमा राजस्व निर्धारण गरिन्छ। र भन्सार मूल्याङ्कनको लागि पहिला त हामीले परम्परागत मूल्याङ्कन विधि अथवा भन्सार अधिकृतलाई जस्तो लाग्छ त्यस्तै भन्सार प्रशासनलाई लागेको विधि अवलम्बन गर्थ्यौँ, तर पछिल्लो समयमा भन्सार मूल्याङ्कनको लागि निश्चित विधिहरू, निश्चित सिद्धान्तहरू अवलम्बन गरिएको छ। कुनै निकासीकर्ता वा पैठारीकर्ताको कारोबार मूल्य जति छ त्यसैलाई हामीले भन्सार त्यही प्रयोजन त्यसैलाई हामीले भन्सार मूल्याङ्कन भनेर मान्छौँ है। यसरी भन्सार मूल्याङ्कनको कुरा आउँछ। त्यसपछि हामीले वस्तु वर्गीकरण गर्छौँ है। भन्सारमा वस्तु वर्गीकरण भनेको वस्तुहरूलाई कुनै निश्चित कोड दिने हैन, कुनै निश्चित सङ्केत दिने हैन। जस्तो बल्ब भन्यो भने त्यो बल्बमा कति महसुल लगाउने, बल्ब जुन छ इलेक्ट्रिक बल्ब भनौँ, त्यो इलेक्ट्रिक बल्बलाई कुन भागमा कुन सङ्केत दिएर नेपालमा इन्ट्री गराउने, त्यसमा के कति महसुल लाउने भन्ने कुरालाई हामी वस्तु वर्गीकरण भनेर भन्छौँ। यसमा पनि धेरै डिटेल कुराहरू हुन्छ, तर तपाईँहरूको कोर्समा नभए हुनाले वस्तुहरूलाई त्यसको प्रयोगको आधारमा, त्यसको गुणको आधारमा र त्यसको खास विशेषताहरूको आधारमा, तिनवटा कुरा है। कुनै पनि वस्तुको त्यसको खास विशेषता के छ अथवा त्यसको मटेरियल के हो, त्यो केबाट बनेको हो, अनि त्यसको स्वरूप के हो हैन, त्यसको स्वरूप कस्तो छ, कुनै पनि वस्तु केबाट बनेको, त्यसको कम्पोजिसन अथवा त्यसको मटेरियल, त्यसको स्वरूप र त्यसको कार्य, यसको आधारमा समान किसिमको वस्तुहरूलाई एक ठाउँमा राखेर भन्सार प्रयोजनको लागि त्यो वस्तुहरूलाई एकीकृत गर्ने कामलाई हामी वस्तु वर्गीकरण भनेर भन्छौँ। यो वस्तु वर्गीकरण भनेको सामान्यतया हामीले के बुझ्नु पर्यो भने भन्सार लगाउने प्रयोजनको लागि भन्सार दरबन्दी जुन सरकारले तोकेको हुन्छ त्यो भन्सार दरबन्दी कुन दरबन्दीमा कुन वस्तु राख्ने भन्ने कुरा चाहिँ भन्सार वर्गीकरण हो। त्यसपछि हामीले भन्सार महसुल निर्धारण गर्ने काम गर्छौँ, मूल्याङ्कन गर्छौँ, वर्गीकरण गर्छौँ र त्यसपछि महसुल निर्धारण गर्छौँ। महसुल निर्धारण भनेको चाहिँ के हो त भन्दा अब हामीले के गरिसक्यौँ त, भन्सार लाग्ने वस्तुको मूल्याङ्कन पनि गरिसक्यौँ भनेपछि त्यसलाई वर्गीकरण पनि गरिसक्यौँ भनेपछि त्यसमा हाम्रो आर्थिक ऐनहरूले बजेटमा जुन आर्थिक ऐन आउँछ आर्थिक ऐनले निश्चित रूपमा कुन वस्तुमा कति भन्सार लाग्छ भनेर तोकिदिएको हुन्छ। हो, त्यो तोकिदिएको जुन भन्सार छ त्यो निर्धारण गर्ने होइन, भन्सार निर्धारण गर्ने। जस्तो 1000 थान कुर्ता सलवार छ भने त्यसमा चाहिँ अब 10% भन्सार लाग्ने हो भने 1000को कति मूल्याङ्कन कायम गरिएको छ त्यो मूल्य बराबर टोटल मूल्य र त्यसको 10%ले भन्सार मात्रै हुँदैन, फेरि भन्सारमा अरू विभिन्न करहरू हुन्छन् है। जस्तो अन्तशुल्क हुन्छ, तपाईँले पढिसक्नु भएको छ, अन्तशुल्क हुन्छ, भ्याट हुन्छ, भ्याट पनि लाग्छ भन्सारमा होइन। त्यस्तै खालका करहरू हुन सक्छन् होइन, करहरू हुन सक्छन्।
हुन्छ। पढाएर चाहिँ
यो सबै निर्धारण गर्ने कामलाई हामीले जाँचपास प्रक्रियाकै एउटा अंशको रूपमा लिन्छौँ। अब यसपछि मालवस्तु जाँचपास भइसकेपछि मालवस्तुको जुन भन्सार मालवस्तुको मूल्याङ्कन पनि कायम भयो, वर्गीकरण पनि भयो र त्यसपछि त्यसमा हामीले लाग्ने भन्सार पनि लियौँ। त्यसपछि जाँचपास गरेर सर्टिफिकेट दिइदिन्छौँ होइन, त्यसलाई भन्छौँ हामी जाँचपास। अन्तिममा रूप भन्सार अधिकृतले जुन दस्तखत गरेर मालवस्तु भन्सारबाट लैजाऊ भनेर भन्छ त्यसैलाई हामीले के भन्छौँ त, मालवस्तुको जाँचपास भनेर भन्छौँ।
यो भनेको अन्तिम प्रक्रिया हो है। अब सिम्पली तपाईँले के बुझ्नु पर्यो त? पहिलो कुरा प्रज्ञापन पत्र भरेर पेश गर्ने, दोस्रो कुरा प्रज्ञापन पत्रको जाँच गर्ने हैन, तेस्रो कुरा त्यो प्रज्ञापन पत्र बमोजिम मालवस्तु छ कि छैन भनेर भौतिक परीक्षण गर्ने, त्यसपछि चौथो कुरा चाहिँ त्यो भौतिक परीक्षण गरिसकेपछि त्यसको मूल्याङ्कन गर्ने, वर्गीकरण गर्ने र राजस्व निर्धारण गर्ने, र पाँचौँ कुरा जाँच पास गरिदिने। जाँच हामीले गरिसक्यौँ, त्यसपछि पास गर्ने। जाँच र पास दुईटा शब्द छ नि त। जाँच भनेको हेर्ने, भेरिफिकेसन गर्ने, यकिन गर्ने, पास भनेको त्यसलाई छोड्ने, अनुमति दिने। पास भनेको त अनुमति हो नि त होइन। लकडाउनमा पास चाहियो भनेको के हो त? तपाईँ भन्नुहुन्छ नि पास पास भनेको, त्यो पास भनेको के हो त? अनुमति, तपाईँ हिँड्ने अनुमति हो। यो जाँच पास भनेको के हो त? जाँच हामी भन्सारले गरिसक्यो, अब नेपालमा ल्याउने अनुमति हो है। त्यो भनेको अन्तिम स्टेप। अब नेपालको सन्दर्भमा भन्सार जाँच पासमा के कस्ता जोखिम छन् त भन्दा भन्सार जाँच पास एकदमै जोखिमयुक्त काम हो। किन भन्दा भन्सारमा राजस्वको दर पनि उच्च हुन्छ, त्यसैले त्यसमा
हेलो। क्या हो पढाइ गर्नुपर्ने रहेछ, कस्तो पढाइ रहेछ।
अब भन्सार जाँच पासमा रहेका जोखिमहरू के के हुन् भन्ने क्वेसन चाहिँ तपाईँले बन्न सक्छ है। यो क्वेसन यसलाई पनि याद गर्नु होला, महत्त्वपूर्ण क्वेसन छ। भन्सार जाँच पासमा किन जोखिम हुन्छ त भनेर हेऱ्यौँ भने एक त भन्सार जाँच पासमा एउटा मूल्याङ्कनको जोखिम हुन्छ है। कम मूल्य राखिदियो भने के हुन्छ? कम राजस्व लाग्छ। अर्को त्यस्तै गुणस्तर है, गुणस्तर एकदम कम गुणस्तरको मालवस्तु भनिदियो भने त्यही अनुसार राजस्व कम लाग्छ। अर्को चाहिँ वर्गीकरण गरिदिन्छ वस्तु। वर्गीकरण गर्दा एउटा भागमा पर्ने सामानलाई अर्को भागमा ल्याइदिने, 15% भन्सार महसुल लाग्नेलाई 10% महसुल लाग्ने हो भनेर घोषणा गरिदिने, त्यो पनि हुन्छ। त्यस्तै क्वान्टिटी नै छल्ने हुनसक्छ होइन। जस्तो 1000 थान कुर्ता सलवार ल्याएको छ भने मेरो त 800 थान मात्रै छ भनेर भनिदिने, 200 थानको घोषणा नै नगरिदिने हो। यस्ता प्रकारका जोखिमहरू हुन्छन्। त्यसलाई हामीले के भन्छौँ त? भन्सारमा जाँचपासमा जोखिम भनेर भन्छौँ। अब जस्तो मालवस्तुको स्पेसिफिकेसन विवरणहरू घोषणा नगर्ने अथवा गलत घोषणा गरिदिने, न्यून अथवा अधिक मूल्याङ्कन गर्ने, बढी मूल्याङ्कन गरिदिने, कम मूल्याङ्कन गरिदिने, वर्गीकरण नै गलत गरिदिने, घोषणा कम गरिदिने होइन, उत्पत्ति सम्बन्धी कुराहरू ढाँट्ने। जस्तो अमेरिकाबाट उत्पत्ति भएको सामान छ भने अन्य देशबाट उत्पत्ति भएको भनेर देखाइदिने होइन, उत्पत्तिको प्रमाणपत्र ढाँट्ने, महसुल दर नै फरक पारिदिने, 30% लाग्नेलाई 20%मा ल्याइदिने होइन, राम्रो गुणस्तर भएकोलाई नराम्रो गुणस्तर भनेर घोषणा गरिदिने, कागजातहरू जुन छ त्यो कागजातहरू किर्ते पेस गरिदिने, राजस्व अथवा महसुल छुट सम्बन्धी सुविधाहरू लिने, त्यस्तै कोटाहरू सिफारिसहरू छ भने त्यो कोटाभन्दा बढी ल्याउने होइन, भन्सार एजेन्टले गलत एजेन्टको छनौट गर्ने, लुकाई छिपाई मालवस्तु ल्याउने अथवा लैजाने, भन्सारबाट बाहिरबाट मालवस्तु ल्याउने, प्रतिबन्धित मालवस्तु होइन, जस्तो अघि हामीले भनेको थियौँ नि, जस्तो गाँजा ल्याउने होइन, कुनै ड्रग्सहरू ल्याउने, त्यस्ता प्रतिबन्धित मालवस्तु, हतियारहरू ल्याउने होइन, त्यो। त्यस्तै नियन्त्रित मालवस्तुहरूको निकासी पैठारी गर्ने, निकासी पैठारीको सन्दर्भमा कानुनले तोकेका अन्य व्यवस्थाहरू पालना नगर्ने, यिनी जोखिमहरू भन्सार जाँचपास प्रक्रियामा हुन्छन् होइन। यो भन्सार जाँचपास प्रक्रियाको जोखिमहरू हो। यसलाई तपाईँले हेर्नु होला, यो क्वेसन इम्पोर्टेन्ट छ है। भन्सार जाँचपासमा के कस्ता जोखिम हुन्छन्? सामान्यतया तपाईँहरूले भन्दा यही नै हो। भन्सार जाँचपासमा गर्ने के हो? राजस्व उठाउने हो होइन त। भन्सार जाँचपास भनेको के हो? प्रचलित नेपाल कानुनले रोकेको मालवस्तु हो कि होइन भनेर हेर्ने हो। रोकेको छैन भने नेपालमा ल्याउन दिने हो। त्यसका लागि राजस्व कति लाग्छ त्यो राजस्व लिने हो, सही राजस्व लिने हो नि त, यथार्थ राजस्व, राइट ट्याक्सेसन भनेर भन्छौँ नि। हो, त्यो राइट ट्याक्सेसन लिने काम नै भन्सार जाँचपास हो। त्यसमा राइट ट्याक्सेसन सही राजस्व जति लाग्ने हो त्यति नलिने कारणहरू के छन् त होइन? भन्दा जो पनि इम्पोर्ट गर्ने अथवा एक्सपोर्ट गर्ने मान्छे हो, व्यापारी भनौँ, इम्पोर्टर, त्यो इम्पोर्टरले जहिले पनि कमभन्दा कम कर तिर्न चाहन्छ। किन भन्दा कर भनेको त उसको लागत हो नि त, खर्च हो होइन। कमभन्दा कम कर तिर्न चाहन्छ भनेपछि त्यो कमभन्दा कम कर तिर्नका लागि उसले के गर्न सक्छ त? वस्तुको विवरणहरू गलत घोषणा गर्ने, वस्तुको मूल्याङ्कन कम गरिदिने, वस्तुको गलत वर्गीकरण गर्ने, वस्तुको परिमाणहरू कम घोषणा गर्ने, वस्तु बनेको मुलुकहरू फरक पार्ने, दरबन्दीहरू नै भन्सारमा फरक पारिदिने, भन्सारभन्दा बाहिरबाट ल्याइदिने, कागजातहरू गलत पेस गर्ने, अनि भन्सार छुट सुविधाहरूको गलत प्रयोग गर्ने, कोटा सम्बन्धी।
सर, यसमा सजाय सम्बन्धी व्यवस्था पनि होला नि।